Hello everyone, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि आज चाहिँ के छ भने हाम्रो दादाको बिहे छ नि त, अनि दादाको बिहे छ, त्यही भएर जन्ती जानुपर्ने छ। म चाहिँ घरमा छु, दादाको घर चाहिँ जान पाइनँ के, अनि किनभने हिजो मेरो आन्टीको छोरी भएको छ, अनि त्यो खुसियाली पनि थियो अब। अनि त्यही भएर पनि मम्मी हस्पिटलमा हुनुहुन्थ्यो, आन्टीसँग बस्नुभएको थियो, त्यही भएर म जान पाइनँ के। अनि अब आज जन्ती चाहिँ जानुपर्ने हुन्छ, अनि रेडी हुन्छु एकछिनपछि, के कसरी अलिअलि मेकअपहरू पनि गर्नुपर्छ, राम्रोसँग आउँदैन, साडी लाउनु पर्ने छ, साडी ठुलो मम्मीलाई लगाइमाग्न जानु होला। अब खोज्दै ठुलो मम्मी कता हुनुहुन्छ, अनि ठुलो मम्मीसँग लगाइमाग्छु अनि जान्छु म। हेर्दै गर्नु होला, फुल भिडियो हेर्न चाहिँ नछुटाउनु होला प्लिज भन्दै। अब चाहिँ हामी हिँड्यौँ, दुनीलाई पनि लिएर मेरो लुगा हेर्नु न यहाँनिर। अब चाहिँ हिँड्नु। जाडो चाहिँ धेरै छ यतापट्टि, हाम्रोतिर भन्दा पनि बेसी चाहिँ यतापट्टि जाडो रहेछ। आम्मामामा। अब चाहिँ हामी लागि
त्यही तौलिया छ त।
के छैन, मिस राम्ररी राम्रै मेकअप गरेर हुनुपर्छ। म चाहिँ अब चाहिँ जन्ती लाग्यौँ हामी। आम्मामामा, उहाँ त रियाटै चल्छ त हौ। हाम्रो बेहुला दाजुको गाडी चाहिँ उहाँ अगाडिपट्टि, अनि त्यसपछि यता कारमा चाहिँ को को हुनुहुन्छ थाहा छैन, अनि त्यसपछि हाम्रो गाडी यहाँनिर, अर्को बस चाहिँ रास्तामा छ। जाँदैछ।
छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ,
मायाको सम्झना दिलमा फोटो छ।
लन्डनैको चिसोले
बाजा बजाउँदै ओ राधेश्याम खै मरिलाई भनेर। बाजा त बजाउनु भयो, गीत चाहिँ के गाउने के गाउने आएन। भोक लाग्यो। ए अगाडि हो, यता हेर्नु है। हजुर,
अस्ति तिमी उहाँहरू भ्लग बनाउँदा हिँड्दा त मैले गाडीबाट आएँ भने होइन हिँडिरहेको थियौ त्यत्तिकै।
ऊ मास्क लाउनु भएको थियो। अहिले हाम्रो जाने बेला भयो, जाँदैछौँ। यहाँ हेर्नु होला सबैजना जन्तीहरू, हामी जन्ती भयौँ होइन, देखिँदैन त हौ के। मेन त यहाँ देखाउनु पर्ने हो। लाग्यौँ है, लाग्यौँ हामी चाहिँ अब बिहे घरसम्म। यहाँ हेर्नु अगाडि नै छौँ हामी चाहिँ। हामीलाई पर्सै पर्दैन हो। आम्मामा, राम्रो राम्रो
एकछिनसम्म सोल्टिनी उडाइराख्नु है, कसै कसैको बाँकी पनि हुन्छ नि फेरि,
बाँकी पनि हुनसक्छ, एकछिन ओढाइरहनु।
एकछिन उडाइराख्नु भएको छैन है।
यो यसले लाग्यो भने चाहिँ के हुन्छ?
दादा जुत्ता यसरी फ्याल्नु नि फेरि फुत्ते फ्याल्नु त यतातिर।
के हुन्छ लाग्यो भने? हाम्रो जन्ती भोक लागिसक्यो।
ठुलो साउन्डले बोल्नु क्या हो, त्यस्तो हुन्न, सानो डाउको यता।
मेरो थाल त कता हराइसक्यो। म चाहिँ आज सोल्टिनीहरू, हाम्रो नयाँ सोल्टिनीहरूसँग खाना खान लाग्दैछ यहाँ। यी पहिला दिदी भन्दै अहिले सोल्टिनी भन्नु पऱ्यो। भाग्यले जुट्दो रहेछ।
घुमाइ फेरि
टलक्कै टल्किने रहेछ हाम्रो सोल्टिनी यता हुनुहुन्छ। लु तपाईँहरू पनि सबजना हेर्नु, रातै रातै टल्के होइन। म त बाउलाई जस्तो देखेको छु हौ।
दही थपी थपी खाएको
हो क्या, हो कपाल त यस्तो देख्यो।
राम्रै देखिनु भएको छ, राम्रै।
हामीले यहाँनिर हामीले दही मागी मागी खाएको, हाम्रो यहाँको सोल्टीहरूले हेर्दै के गर्नु।
खाने बेला मैले क्या टालिदिउँ न आँखा।
अङ्कल
अङ्कल भन्नु, अङ्कल हाई गर्नु त, हाई गर्नु।
हाई गर्नु हो। के गर्नु, आज त दिनै खराब भयो जस्तो लागेन हौ। न फोटो एउटा राम्रो आउँछ है, मैले त एउटा नि फोटो खिचेको छैन सिङ्गल त, अहिले खिचौँ ल।
होला होला
के म मेन्साको भरे भाइरल हुने भए मेरो इन्टरभ्यू लिन चाहिँ नआउनु होला पत्रकारहरू।
मासु र भात खाँदा खाँदा अब त त्यो अमन भएछ क्या, बमेट आउला जस्तो भएर चाउचाउ खाने, चाउचाउ खाँदैछ अहिले। सोल्टिनीहरू यता खानुहुँदैछ, म यता खाँदैछु है। धेर भएछ है मासु
धेर भयो क्या मासु र भात, अनि त्यही भएर अलिकति खाइदिउँ भनेर पनि खाइदिइहालेको।
धेर भएको, धेर खाएछौँ। अनि त्यो अमन हुँदो रहेछ क्या मासु खाँदा खाँदा गरेपछि त। अनि त्यही भएर नि चाउचाउ खाएर अनि अलिकति हुन्छ कि फ्रेस हुन्छ कि भनेर चटपटे पाएन क्या फेरि।
खाना पनि तिन बटुको खाएको अनि के
हो आमामा, खाना यस्तो त कसले खान्छ होला र। पीडितै भइसक्यौँ, रोडमा यस्तो गरेर बस्नु पर्यो, दिमाग खराब भइसक्यो।
नरमाइलो हुन्छ।
सब फोटो खिच्छ न हामी भनेको ठुलो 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 बेबी जस्तो यहाँ हेरेर बस्नु पर्यो सबलाई।
हामी चाहिँ टाटा पर यसो बस्यो हेरौँ।
यो पनि साह्रै नै के भइसक्यो यतापट्टि।
खिच्न पनि मान्छेले कति खिचेका, हामी मात्र रहेछौँ नखिच्ने।
हो सब फोटो खिच्ने, भिडियो बनाउने, हामी हेर्ने।
हामी हेर्ने दर्शक,
हाम्रो त एउटा फोटो पनि छैन क्या राम्रो होइन खिचेको पनि। हामी पनि आइफोन 6 कति कुनार किन्ने अरे, 17 प्रो म्याक्स
हामी 17 प्रो म्याक्स एकैचोटि टार्गेट नै त्यही छ। अहिले जे केही भन्नुहोस् कि नभन्नुहोस् हामी किन्नेवाला छौँ।
एकैचोटि।
भोलि जाने होइन?
त्यो कहिले? भोलि? भोलि जाने, भोलि किन्न जाने। पैसा छ नि?
अँ तिमीसँग पैसा?
पार्टी टिप्न जानु पर्ला हौ त्यहाँ अहिले। फोटो पनि हामीले चाहिँ अरूबाट चाहिँ खिच्न पाएको थिएन, क्यामेराम्यानबाट चाहिँ फोटो खिचिसक्यौँ होइन। अनि खिचेर अनि त्यसपछि आएको यहाँ अब सोल्टिनीको मोबाइल पक्र्नु पर्ने अरे, के गर्नु गाह्रो छ।
अनि टिकटक बनाउनु पऱ्यो नि त एक दुईवटा।
अनि चाहिँ अरूबाट त खिच्न नपाए पनि हामीले क्यामेराबाट चाहिँ खिच्यौँ, यतिमै खुसी लागिरह। ल
अब ग्रुपमा फोटो खिच्ने हामी।
साथीहरू, म चाहिँ मेरो साथीलाई भेट्न जाँदैछु क्या। यहाँ नमिता, मेरो नमिता एकजना साथी छ नि त, अनि उसको घर पनि यता यहीँ साई खोला नै रहेछ, मलाई थाहा थिएन। अनि त्यसपछि खोइ म लिन आउँदैछु तपाईँलाई भनेर भन्दै थिएँ, तर मलाई कहाँ हो के हो केही पनि थाहा छैन क्या। अनि म एकछिन आउँछु तिम्रो घरमा निस्किन्छु, मलाई लिन आऊ न भनेर मैले भनेको थिएँ। अनि त्यसपछि ऊ चाहिँ लिन आउँदैछिन् अरे, कता हो यहाँ पुलसम्म चाहिँ जान्छु, पुलदेखि कता के मलाई केही पनि थाहा छैन। अनि त्यसपछि जानुपर्ने हुन्छ, कहाँ होला घर, कच्ची बाटो कता छ भन्छन्, के हो के मलाई पनि थाहा छैन। लिन कता हो कता हो
तपाईँ गाईघाटमा बस्नुहुन्छ होइन?
गाईघाटमा।
के अरे तपाईँ कुन दोकानमा काम गर्नुहुन्छ अरे?
दोकान मेरो फुपूकोमा म काम गर्छु,
उ त्यो होइन लुगा पसलमा होइन?
लुगा पसल छ। गर्दै अहिले गरेको छैन, किन भन त किन?
यो पछाडि कटाउनु न।
भाइले मलाई एक घन्टासम्म सोधेर अनि त्यसपछि भन्नु मेरो भ्लग हेर्दो रहेछ, सब थोक सोध्यो घरदेखि लिएर। अनि केही भन न त मेरो भ्लगमा भन्छौ।
अब हाम्रो दिदीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
म भ्लग बनाउनुहुन्छ हो भन भन। Thank you so much भाइ, हेर्दो रहेछ। म चाहिँ जान्छु ल, अहिले ढिलो भयो।
हवस् हुन्छ।
हस् बाई बाई, सब्सक्राइब पनि गर ल। ल बाई बाई। भाइले मेरो भिडियो हेर्दो रहेछ क्या, क्या खुसी लाग्यो, सिधै के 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 भनेर सोधेको सोधेको गर होइन। अनि म त एकछिन त साइको भइदिइरहेको। अनि यहाँनिर मेरो खोइ साथीले लिन आउँछिन् भन्दै थिइन् र गएको, कता हो कता मलाई नि केही थाहा छैन हो कता हो। पुलदेखि यतापट्टिको कच्ची बाटो भन्दै थिइन् होइन, तर कच्ची बाटो चाहिँ कता हो के हो मलाई नि केही थाहा छैन। जाँदैछु अब लिन आउँछु चाहिँ भनेर भन्दै थिएँ। अनि यो पुल, यो साईखोलाको पुलदेखि अनि त्यसपछि तलतिरपट्टिको कच्ची दाहिनेतिर कच्ची बाटो कता कता के भन्दै थिइन्। अघि आन्टीलाई र भाइलाई त भेटेको थिएँ, म गइनँ क्या, अनि त्यही भएर जानुपर्ने रहेछ। कस्तो ल्याङ लाग्यो भाइदेखि चाहिँ क्या खुसी लागेको क्या मलाई त। कतिजनाले देख्नु पनि भएको रहेछ तर मलाई थाहा थिएन। अनि त्यसपछि बोलाउनु हुँदैछ। अनि यहाँनिर अघि बिहेमा आउँदाखेरि पनि बोलाइरहनु भएको थियो। अझै बेहुलीलाई लाने बेला हुन लागेको छ, हामी चाहिँ हेर्दैछौँ यहाँ सोल्टिनीहरू बस्नुभएको छ। एउटा दिदी यता हुनुहुन्छ, मलाई जहिले भ्लगर भ्लगर भन्ने जिस्काउने यिनै हुन् त, यिनै कम्ती जिस्काउँदैन हौ। यता एउटा सोल्टिनी के भयो सोल्टिनी, सब सोल्टिनी सोल्टिनी छन्। हाम्रो दिदी चाहिँ आउनु भएन। यताबाट कस्तो भयो, जुम भइसक्यो होला। सुर्केस बोकेर लाउरतिर लागिसक्यो भाइ चाहिँ, अब अन्माउने बेला भइसक्यो यहाँनिर। अब चाहिँ बेहुली लाने बेला भयो। ल ल ए मुइनी त यहाँ रुनुभयो सोल्टिनी, कसरी जाने बेलामा लाग्यो। यस्तै हो, अब हामी लानेलाई चाहिँ कस्तो खुसी लागिरहेछ, अब जानेलाई चाहिँ त्यही हो। रुनु हुँदैछ बिचराहरू।
हेलो लकमाम, हेलो।
हेलो, अब जाने बेला हामी चाहिँ खुसी भएर लगिरहेछ। अब यहाँ चाहिँ त्यही त हो नि, केटी पक्ष। साथीहरू, अब चाहिँ हामी चाहिँ लिएर जानुपर्ने बेला भयो, के गर्ने सोल्टिनीहरू चाहिँ हामी त खुसी भएर लगिरहेको छौँ होइन, तर यहाँनिर चाहिँ यहाँ त सबजना रुनु हुँदैछ। त्यही त हो नि, अब के गर्नु गाह्रो छ। सबजना हेर्न गयो त, खोइ के भयो?
भाउजू लड्नु भयो।
ला बिहोस हुनुभयो क्या र। हेरौँ न, राम कत्रो भिड हो, कत्रो। होइन होइन, के भयो? रुनु चाहिँ भएको क्या र?
मार्ने भनेर बल्ल बल्ल हेर्न आएको छिरेर।
हेर्न आएको त्यो पनि। ल हाम्रो बेहुला पनि रुनु भयो भने त। ओ अगाडि पनि जाउँ न। लु भयो, हातै दुख्यो।
छोडिदिनु अब त, अब जानु जानु जानु।
हो राधेश्याम कहीँ मैरी लगाइदिउला भनेर मेरो पर्स कसले बोकिदिन्छ?
आँखामा राखेर ल्याऊ भन।
भयो।
नलाने।
लाग्यो अब चाहिँ हामी भाउजूलाई लिएर पनि, भाउजू अर्को गाडीमा हुनुहुन्छ, हामी अर्कोमा छौँ। थोरै खाँसिसक्यो। लाग्यो अब चाहिँ हामी। मुटु मेरो ढुकढुकी माथि, छातीभित्र मुटु मेरो ढुकढुकी माथि, तिमीलाई लाग्छ भने आऊ हेर सामी, गाजलु आँखा मेरा आँखा बिच नानी, यही नानीमा सलबलाउँदै बस्छौ तिमी पनि। वनको पखेरीमा सानो कोइलीले बासेको, मलाई हजुरले हो कि सानो पानी डाकेको।
रिङ्गटा चलिरहेको अरे।
कमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलुभित्र सधैँ हो कि लुकेको।
म चाहिँ साथीहरू गाईघाटबाट यहाँ गाईघाटमा मेन चोकमा झरेको थिएँ, अनि बसबाट झरेर नि आइसक्यो। बहिनीले यहाँ पिपल चोकमा पर्खिन्छु भनेको थिएँ कि, अनि त्यही भएर अनि पिपल चोकसम्म जाँदैछु। पुरा कराएर पुरै स्वर त मेरो क्या भाँसिरहेको। दाइहरू दिदीहरू सबैजनाले उतै सोल्टिनीहरूले पनि उतै खोइजनपुरतिरै जाउँ भनेर भन्नुहुँदै थियो, म चाहिँ गइनँ भनेर। अनि यहाँ गाईघाटबाट अब बहिनीलाई लिएर म घरसम्म जान्छु। मम्मी पनि हस्पिटल जानुभयो नि त, अनि आन्टीलाई हेर्नको लागि, त्यही भएर अनि म चाहिँ त्यहाँनिर अब पिपल चोकसम्म गएर नि जान्छु। कस्तो स्वर यस्तो खाँसेको छैन, बोल्नै आइरहेको छैन क्या मलाई केही पनि। अनि त्यसपछि बहिनी आएको होला कि छैन कि थाहा नै छैन, राति भइसक्यो त्यो नि। बिहे आजको रमाइलो भयो, राम्रो भयो, जे जे भयो भने कस्तो मजा आएको थियो, मजा। लास्टमा आउने बेला चाहिँ एउटा फोटो खिचेँ होइन, योसँग चाहिँ आज मैले एउटा फोटो खिचेको छैन। यहाँ मलाई परिरहेको रहेछ पिपल चोकमा। लु जाउँ। हामी चाहिँ सिटी चढेर पनि घरतिर लाग्दैछौँ, जाँदैछौँ। अहिले चाहिँ यहाँनिर सिटीमा छौँ। स्वर मेरो कस्तो स्वर कस्तो आएको होइन, अर्को अलिक चेन्ज जस्तो आएको होइन, कराउँदा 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 गरेर अनि त्यसपछि स्वरै चेन्ज आइरहेछ होइन, कस्तो धेरै होइन। पुरा जाँदैछौँ अहिले चाहिँ हामी घरतिर। रमाइलो भयो। मम्मी पनि हस्पिटल जानुभयो अरे हुन्छ, आन्टीलाई रुङ्नको लागि जानुभएको अरे।
फेरि
अघि दिउँसै अटो चढेर आऊ भनेर भन्नुहुँदै थियो, नगएको नि त, अनि त्यही भएर अहिले आएको।
अङ्कल चाहिँ
अङ्कल पनि हुनुहुन्छ होला नि, अङ्कल भए जस्तो हुँदैन नि त आन्टीलाई हेर्नलाई। म चाहिँ गरिसकेको छु। हजुरहरूलाई आजको भिडियो चाहिँ मेरो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला भन्न चाहन्छु। फुल भिडियो हेर्नु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। म हजुरहरूको कमेन्ट अब राम्रो राम्रो आयो भने त्यस्तै भिडियो लिएर आइ नै राख्छु, तर आउँदैन, के गर्नु, धेरै नाटक पारेँ होला। Thanks for watching guys, bye bye.